ज्योतिष केवल भविष्य बताउने माध्यम मात्र होइन, यो आत्मचिन्तन र समाधानको उपाय पनि हो। ग्रहहरूको चाल हाम्रो कर्मसँग जोडिएका हुन्छन् र त्यसैले राशिफल केवल अनुमान मात्र नभई हाम्रो वर्तमान कर्मको प्रतिफल पनि हो। हरेक दिन ग्रहहरूको गति बदलिन्छ, जसले हाम्रो जीवनमा विभिन्न प्रभावहरू पार्दछन्। नमस्कार एवं शुभ प्रभातम दर्शकवृन्द, म अनुप खतिवडा, तपाईहरूको आफ्नै ज्योतिष। आज हामीले ग्रहहरूको चाल, तपाईको राशिको प्रभाव र यसको समाधानबारे विस्तृत रूपमा छलफल गर्ने नै छौँ। अब हामी सुरु गर्छौँ आजको पञ्चाङ्गबाट। आज मिति विक्रम संवत 2081 साल चैत महिनाको 6 गते बुधबार, अङ्ग्रेजी क्यालेन्डर अनुसार इस्वी संवत् सन् 2025 मार्च 19 तारिख, शक संवत् 1946, नेपाल संवत् 1145 चौलाथ, कालयुक्त नाम संवत्सर रहेको छ। सूर्य उत्तरायण, वसन्त ऋतु, पञ्चमी तिथि राति 9:24 रहन्छ भने त्यसपछि षष्ठी तिथि लाग्नेछ। विशाखा नक्षत्र साँझ 6:08, त्यसपछि अनुराधा नक्षत्र लाग्नेछ। हर्षण योग दिउँसो 3:22, त्यसपछि वज्र लाग्नेछ। कौलव कर्ण बिहान 8:28, त्यसपछि तैतिल राति 9:24 रहनेछ, त्यसपछि गर रहनेछ। चन्द्रमा आज तुला राशिमा रहेका छन् भने आनन्दादि योग आज धाता रहेको छ। सूर्योदय बिहान 6:12 हुनेछ भने सूर्यास्त साँझ 6:13 हुनेछ। अब सुरु गरौँ तपाईहरूकै आफ्नो मिठो राशिफलतर्फ लागौँ। मेष राशि। मेष राशिको लागि आजको दिन सेयर बजार, सार्वजनिक यातायात र खगोलशास्त्र क्षेत्रमा लगानी गर्न उपयुक्त हुने देखिन्छ। कृषि, प्राकृतिक स्रोत र पानी आपूर्ति क्षेत्रमा पनि राम्रो नतिजा मिल्ने देखिन्छ। ऊर्जा, मेसिनरी र धातु क्षेत्रको सेयर लगानी गर्दा राम्रो नाफा प्राप्त गर्न सकिन्छ। यद्यपि अचल सम्पत्ति, होटल र मनोरञ्जन क्षेत्रका सेयरहरूमा जोखिम बढी हुन सक्छ। समग्रमा आजको दिन तपाईको नाफामुखी नै रहने सम्भावना रहेको छ। विशेष गरी ऊर्जा, धातु र कृषि क्षेत्रका सेयरमा लगानी गर्दा तपाईलाई फाइदा हुने देखिन्छ। सन्तानको स्वास्थ्य सामान्य रहनेछ, केही खर्च पनि हुन सक्छन्। स्वास्थ्यमा टाउको र पेट सम्बन्धी समस्या देखिन्छ। यदि समस्याहरू देखा परे भने विष्णु भगवानको स्मरण गर्दै ओम नमो भगवते वासुदेवाय मन्त्रको जप गर्नु तपाईको लागि शुभ हुनेछ। शुभ दिशा पश्चिम रहेको छ भने अशुभ दिशा उत्तर रहेको छ। शुभ रङ निलो रहँदा अशुभ रङ भने सेतो रहेको छ। शुभ अङ्क तपाईको लागि 3 रहेको छ भने अशुभ अङ्क तपाईको लागि 7 रहेको छ। वृष राशि। यो राशिका लागि आजको दिन धातु, ऊर्जा र मेसिनरी क्षेत्रमा लगानी गर्नु उपयुक्त रहनेछ। कृषि, प्राकृतिक स्रोत र पानी आपूर्ति क्षेत्रका सेयरमा पनि राम्रो नतिजा मिल्ने सम्भावना छ। यद्यपि मनोरञ्जन, होटल र अचल सम्पत्ति क्षेत्रका सेयरमा जोखिम बढी हुन सक्छ। समग्रमा आजको दिन तपाईको नाफामुखी नै हुने देखिन्छ। विशेष गरी ऊर्जा, धातु र कृषि क्षेत्रमा लगानी गर्दा राम्रो हुने देखिन्छ। स्वास्थ्यमा पेट, गर्दन, स्नायु प्रणालीमा समस्या आउने देखिन्छ र आज तपाईले ओम नमः शिवाय मन्त्रको जप गर्नु शुभ हुनेछ। शुभ दिशा पूर्व रहेको छ भने अशुभ दिशा दक्षिण रहेको छ। शुभ रङ निलो रहँदा अशुभ रङ भने तपाईको लागि कालो रहेको छ। शुभ अङ्क 1 रहेको छ भने अशुभ अङ्क 5 रहेको छ। मिथुन राशि। मिथुन राशिको लागि आजको दिन सूचना प्रविधि, लेखन र शिक्षा क्षेत्रमा लगानी गर्न उपयुक्त देखिन्छ। कृषि र सार्वजनिक यातायात क्षेत्रका सेयरमा राम्रो नतिजा मिल्ने सम्भावना छ। यद्यपि अचल सम्पत्ति, मनोरञ्जन र होटल क्षेत्रका सेयर भने तपाईहरूको लागि जोखिम देखिन्छ। समग्रमा आजको दिन तपाईको नाफामुखी नै रहने देखिए पनि कार्यालयमा आफूभन्दा तल्लो तहका कर्मचारीसँग भने मनमुटाव हुनेछ। नयाँ सम्झौता हुने योग पनि देखिन्छ। स्वास्थ्यमा पेट, श्वास प्रश्वास सम्बन्धी समस्या र तन्तु प्रणालीमा समस्या हुने देखिन्छ। यदि यी समस्याहरू देखा परे सरस्वतीको स्मरण गर्दै ओम श्रीम सरस्वत्यै नमः मन्त्रको जप गर्नु लाभकारी हुनेछ। आज तपाईको लागि शुभ दिशा पश्चिम रहेको छ भने अशुभ दिशा दक्षिण रहेको छ। शुभ रङ पहेँलो रहँदा अशुभ रङ भने तपाईको लागि कालो रहेको छ। शुभ अङ्क 5 रहँदा अशुभ अङ्क तपाईको लागि 2 रहेको छ। कर्कट राशि।
यो राशिको लागि आजको दिन स्वास्थ्य सेवा र वित्तीय क्षेत्रमा लगानी गर्नु उपयुक्त रहनेछ। शिक्षा र सार्वजनिक यातायात क्षेत्रका सेयरमा पनि राम्रो नतिजा मिल्ने सम्भावना छ। यद्यपि होटल, मनोरञ्जन र अचल सम्पत्तिका क्षेत्रमा जोखिम बढ्ने देखिन्छ। समग्रमा आजको दिन तपाईँको नाफामुखी नै रहने सम्भावना छ। विशेष गरी स्वास्थ्य सेवा, वित्तीय क्षेत्र र सम्पत्ति क्षेत्रका सेयरमा लगानी गर्दा फाइदा हुने देखिन्छ। स्वास्थ्यमा गर्दन, श्वास प्रश्वास सम्बन्धी समस्या र हृदयमा असर पर्ने सम्भावना छ। यदि समस्या देखा परे भने शिवको स्मरण गर्दै ओम नमः शिवाय मन्त्रको जप गर्नु लाभकारी हुनेछ। शुभ दिशा उत्तर रहेको छ भने अशुभ दिशा पश्चिम रहेको छ। शुभ रङ सेतो रहँदा अशुभ रङ भने खैरो रहेको छ। शुभ अङ्क 6ले तपाईँको भाग्य वृद्धि गर्दछ भने 8ले तपाईँलाई मानसिक तनाव दिनेछ। सिंह राशि। सिंह राशिको लागि आजको दिन मनोरञ्जन, सामाजिक सेवा र बिक्री प्रवर्धन क्षेत्रमा लगानी गर्नु उपयुक्त रहने देखिन्छ। धातु, स्वास्थ्य सेवा र लेखन क्षेत्रका सेयरमा पनि राम्रो नतिजा मिल्ने सम्भावना छ। यद्यपि प्राकृतिक स्रोत, कृषि र उद्योग क्षेत्रका सेयरमा जोखिम बढ्ने हुन सक्छ। समग्रमा आजको दिन तपाईँको लागि नाफामुखी नै रहने देखिन्छ। विशेष गरी मनोरञ्जन, सामाजिक सेवा र बिक्री प्रवर्धन क्षेत्रको लगानीले फाइदा गर्ने देखिन्छ। जीवनसाथी वा प्रेम प्रेमिका बीच यौन विषयमा असहमतिका कारण झगडा हुन सक्ने देखिन्छ। स्वास्थ्यमा पेट, आँखा र स्नायु समस्यामा ध्यान दिनुपर्ने देखिन्छ। यदि समस्या देखा परे गणेशको स्मरण गर्दै ओम गम गणपतये नमः मन्त्र जप गर्नु लाभकारी हुनेछ। शुभ दिशा पश्चिम रहेको छ भने अशुभ दिशा दक्षिण रहेको छ। शुभ रङ सुन्तला रहेको छ भने अशुभ रङ खैरो रहेको छ। शुभ अङ्क 5 रहँदा अशुभ अङ्क भने तपाईँको लागि आज 8 रहेको छ। कन्या राशि। यो राशिका लागि आजको दिन अनलाइन व्यापार, सुरक्षा प्रविधि र इको फ्रेन्डली प्रविधि क्षेत्रमा लगानी गर्नु उपयुक्त हुने देखिन्छ। फिनटेक, नवीनतम प्रविधि र ऊर्जा क्षेत्रमा पनि लगानी गर्दा राम्रो नतिजा मिल्ने सम्भावना छ। यद्यपि अचल सम्पत्ति, मुद्रा बजार र बिक्री प्रवर्धन क्षेत्रको सेयरमा भने जोखिम हुन सक्छ। मानसिक स्वास्थ्यको ख्याल राख्नुहोस्। केही कारणले चिन्ता बढाउन सक्नेछ। स्क्रिन टाइमको अत्याधिक प्रयोगले आँखा र शरीरको थकान हुन सक्छ। यदि समस्या देखा परे भने आदित्यको स्मरण गर्दै ओम आदित्याय नमः मन्त्रको जप गर्नु लाभकारी हुनेछ। शुभ दिशा उत्तर रहँदा अशुभ दिशा भने तपाईँको लागि पूर्व रहेको छ। शुभ रङ कालो रहँदा अशुभ रङ भने तपाईँको लागि रातो रहेको छ। शुभ अङ्क 7 रहेको छ भने अशुभ अङ्क भने तपाईँको लागि 5 रहेको छ। तुला राशि। तुला राशिको लागि आजको दिन सामाजिक कार्य, कला र सृजना, मानव अधिकारका क्षेत्रमा लगानी गर्नु उपयुक्त देखिन्छ। वित्तीय समृद्धिका लागि दृश्य, कला, मनोरञ्जन र मनोविज्ञान क्षेत्रको सेयरहरू राम्रो विकल्प हुन सक्छन्। यद्यपि व्यापार र बिक्री प्रवर्धनका सेयरमा केही जोखिम देखिन्छ। केही यौन रोगका सङ्केतहरू पनि देखा पर्न सक्छन्। प्रेमी वा प्रेमिकाले तपाईँलाई आज विश्वास गर्ने छैनन्। जीवनसाथीको फजुल खर्चले पनि तपाईँलाई समस्यामा पार्नेछ। आज तपाईँको दिनलाई शुभ बनाउन चाहनुहुन्छ भने शिवको स्मरण गर्दै ओम नमः शिवाय नमः मन्त्रको जप गर्नु लाभकारी हुनेछ। शुभ दिशा उत्तर दक्षिण रहेको छ भने अशुभ दिशा पूर्व पश्चिम रहेको छ। शुभ रङ गुलाबी र सुन्तला रहेको छन् भने शुभ रङ कालो रहेको छ भने अशुभ रङ निलो रहेको छ। शुभ अङ्क 3 रहँदा अशुभ अङ्क भने 8 रहेको छ। वृश्चिक राशि। तपाईलाई आजको दिन घर जग्गा, बैंकिङ र बिमा क्षेत्रका लगानीमा राम्रो लाभ देखिन्छ। प्रविधि, स्वास्थ्य सेवा र शैक्षिक संस्थाको सेयर पनि तपाईको लागि लाभकारी नै देखिन्छ। यद्यपि मुद्रा बजारको सेयरमा भने केही जोखिमको सामना गर्नुपर्ने हुन सक्छ। स्वास्थ्यमा पाचन समस्या र ग्यास्ट्रिक जस्ता समस्याहरू देखा पर्न सक्छन्। खानेकुरामा सन्तुलन राख्नु र पानी पर्याप्त सेवन गर्नु राम्रो हुनेछ। यसका साथै हल्का व्यायाम गर्नु पनि तपाईको लागि राम्रो हुनेछ। यदि तपाईलाई स्वास्थ्यसँग सम्बन्धित समस्या उत्पन्न भयो भने काल भैरवको स्मरण गर्दै ओम काल भैरवाय नमः मन्त्रको जप गर्नु शुभ हुनेछ। आज शुभ दिशा उत्तर रहेको छ भने अशुभ दिशा दक्षिण रहेको छ। शुभ रङ रातो रहँदा अशुभ रङ भने तपाईको लागि कालो रहेको छ। शुभ अङ्क 2 रहँदा अशुभ अङ्क तपाईको लागि आज 7 रहेको छ। धनु राशि। धनु राशिको लागि आजको दिन सेयर बजार, प्रविधि र बैंकिङ क्षेत्रमा लगानी राम्रो हुने देखिन्छ। शिक्षा, स्वास्थ्य सेवा र प्राकृतिक स्रोतहरूमा पनि लगानी गर्ने समय उपयुक्त रहेको छ। यद्यपि मुद्रा बजार र आन्तरिक व्यापार क्षेत्रमा जोखिम हुन सक्छ। स्वास्थ्यमा ज्वरो र सर्दी खोकीका लक्षणहरू देखिन सक्छन्। शरीरलाई सन्तुलनमा राख्नको लागि पानी पर्याप्त पिउने गर्नुहोस्। र आज तपाईलाई स्वास्थ्यमा समस्या आयो भने ओम नमो भगवते वासुदेवाय मन्त्रको जप गर्नु तपाईको लागि शुभ हुनेछ। शुभ दिशा उत्तर रहेको छ भने अशुभ दिशा दक्षिण रहेको छ। शुभ रङ पहेँलो रहँदा अशुभ रङ भने तपाईको लागि कालो रहेको छ। आज तपाईको लागि शुभ अङ्क 3 रहेको छ भने अशुभ अङ्क 8 रहेको छ। मकर राशि। मकर राशिको लागि आजको दिन घर, जग्गा, बैंकिङ र स्वास्थ्य सेवा क्षेत्रमा लगानी राम्रो सम्भावना देखिन्छ। विपणन, प्रविधि, शिक्षा क्षेत्रमा लगानी फाइदाजनक देखिन्छ। यद्यपि मुद्रा बजार र कृषि क्षेत्रमा जोखिम हुन सक्छ। स्वास्थ्यमा घाँटी र जिब्रोको समस्याहरू देखिन सक्छन्। स्वास्थ्यमा समस्या आए ओम नमः शिवाय मन्त्रको जप गर्नु तपाईको लागि शुभ हुनेछ। तपाईको लागि शुभ दिशा उत्तर रहेको छ भने अशुभ दिशा दक्षिण रहेको छ। तपाईको लागि शुभ रङ क्रिम रङ रहेको छ भने अशुभ रङ कालो रहेको छ। शुभ अङ्क 4 रहँदा अशुभ अङ्क भने 7 रहेको छ। कुम्भ राशिको लागि आजको दिन स्पा अथवा सौन्दर्य सेवा र बैंकिङ क्षेत्रमा लगानी गर्नु लाभदायक देखिन्छ। प्रविधि र शिक्षा क्षेत्रमा पनि लगानीको राम्रो अवसर छ। यद्यपि कृषि र नवीकरणीय ऊर्जा क्षेत्रमा जोखिम बढ्न सक्छ। स्वास्थ्यमा पछिल्लो समयमा थकान र शिरको दुखाइ देखिन सक्छ। जसका लागि आराम र प्राकृतिक उपचार जस्तै ताजैका लागि ताजा फलफुलहरू खानु राम्रो हुनेछ। यदि स्वास्थ्य सम्बन्धी समस्या आएको खण्डमा महादेवको स्मरण गर्दै ओम नमः शिवाय मन्त्र जप गर्नु प्रभावकारी हुनेछ। शुभ दिशा उत्तर पूर्व रहेको छ भने अशुभ दिशा दक्षिण पश्चिम रहेको छ। शुभ रङ कालो रहँदा अशुभ रङ भने निलो रहेको छ। शुभ अङ्क 3 रहेको छ भने अशुभ अङ्क 5 रहेको छ। मीन राशि। मीन राशिको लागि आजको दिन वैदेशिक रोजगार, कार्गो, कुरियर र कागज कारखाना जस्ता क्षेत्रमा लगानी गर्दा राम्रो फाइदा मिल्ने सम्भावना छ। प्रविधि, स्वास्थ्य सेवा र बैंकिङ क्षेत्रमा लगानी फाइदाजनक हुने देखिन्छ। यद्यपि सेयर बजार र नवीकरणीय ऊर्जा क्षेत्रमा जोखिम रहनेछ। पर्यटन सेवामा भने तपाईँ विवादमा पर्नुहुनेछ। स्वास्थ्यमा हाड जोर्नी, दाँत र मुख सम्बन्धी समस्याहरू देखा पर्नेछन्। यदि स्वास्थ्यमा समस्या आएका खण्डमा विष्णुको स्मरण गर्दै ओम नमो भगवते वासुदेवाय मन्त्रको जप गर्नु प्रभावकारी हुनेछ। आज तपाईहरूको लागि शुभ दिशा उत्तर पूर्व रहेको छ भने अशुभ दिशा दक्षिण पश्चिम रहेको छ। शुभ रङ गुलाबी हरियो रहँदा अशुभ रङ कालो रहेको छ। शुभ अङ्क 2 रहेको छ भने अशुभ अङ्क 7 रहेको छ। जीवनमा सुख समृद्धि बढिरहोस्, मन शान्त रहोस् र तपाईका सबै कार्यहरू मङ्गलमय बनुन्। भोलिको राशिफलमा पुनः भेट हुने नै छ। तबसम्म स्वस्थ, सुरक्षित र शुभ रहनुहोस्। clickmandu.com हेर्दै गर्नुहोला। लाइक, कमेन्ट, सब्सक्राइब गर्दै गर्नुहोला। हजुरको सुझाव र प्रतिक्रियाले हामीलाई अगाडि बढ्न मद्दत गर्नेछ। शुभ दिन, जय होस्, नमस्कार।